मैले जोड्न खोजेँ, विकासका मोडल जोडेका देखेका छन्। हो, हेटौँडा मकवानपुरे जनताले पनि त्यो विकासको मोडल चाहन्छन्। तर हिजो 32 सालभन्दा अगाडि जसले मुआब्जा लिए, जान अन्जानमा 32 सालभन्दा पछाडि कतिले किने थाहा भएन, अब थाहा भएनन् या थाहा भएर पनि ल्याप्ची लगाएका छन् के छन्। अब मेरो कुरा के हो भने राज्यले यो विषयलाई छानबिन गर्नु पर्यो। जस्तै अदालतमा विचाराधीन छ, यो विषयमा हामी धेरै बोलिरहनु जरुरी छैन। भोलि अदालत यो देशको चाहिँ सर्वोच्च निकाय हो, त्यसले गर्दाखेरि अदालतको निर्णयसँगै पीडित वर्ग जति हो जो हो उहाँहरूको उचित सम्मान गर्नुपर्छ र बजार विस्तार चाहिँ विकास विरोधी हिसाबले होइन, सहजीकरण कसरी हुन्छ, बजार व्यवस्थिकरण गर्नको लागि स्थानीय स्तरबाट स्थानीय जनसमुदायबाट राय सुझावसहित अगाडि बढ्नुपर्छ भन्ने मेरो हाम्रो पार्टी।
जस्तो अब
आज हेर्नुहोस् बस पार्क कति अव्यवस्थित छ, आज यही हेटौँडा सहर हेर्नुहोस् कति अव्यवस्थित छ। आज तपाईँ 9 बजेदेखि 1 बजेसम्म छिर्न सक्नु, एउटा यहाँबाट 3 किलोमिटर पेरिफेरीको हेटौँडा बजार हो, 3 किलोमिटर पेरिफेरीको हेटौँडा बजारमा तपाईँ एक छेउबाट पल्लो छेउ पुग्न लाग्नुभयो भने 20 मिनट लाग्छ, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि यो हरेक चिजलाई विकल्पसहित नियमन गर्न, नियमनसहित विकल्प दिन सकिन्छ। त्यसले गर्दाखेरि यी सबै कुराको व्यवस्थापन गर्नको लागि हाम्रो उम्मेदवारी। त्यो विषय केन्द्रले अब केन्द्रीय नेताज्यूहरूले आफ्नो क्षेत्रमा चुनावी एलायन्स कसरी गर्नुभयो त्यो उहाँहरूको पाटो हो। तर विकल्पको रूपमा हामी उभिसकिसकेपछि उन्नत लोकतन्त्रसहितको विकल्प भन्ने नारालाई लिएर म अगाडि बढिसकेपछि मेरो एउटा दृढता के हो भने म त्यसरी पछाडि हट्ने पक्षमा छैन।
नमस्कार, यहाँहरू नवयुग अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। बागमती प्रदेशको राजधानी हेटौँडा र हेटौँडामा प्रसारण कक्ष रहेको हाम्रो यो नवयुग अनलाइन टेलिभिजनको स्टुडियोबाट तपाईँलाई स्वागत छ। हामी माघ 6 गतेदेखि आम निर्वाचन 2082 मा केन्द्रित छौँ। त्यो दिन उम्मेदवारी दर्ता क्रममा हामीले निर्वाचन कार्यालय हेटौँडाबाट विभिन्न उम्मेदवारहरूको धारणा, पार्टीका नेता कार्यकर्ताहरूलाई समेट्दै अहिले हामी स्टुडियोमा विभिन्न पार्टीका मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 र 2 का विभिन्न पार्टीका उम्मेदवारहरूको धारणा तपाईहरू सामु ल्याइरहेका छौँ। यसै क्रममा आज हामीले प्रगतिशील लोकतान्त्रिक पार्टीले उठाएका उम्मेदवार हुनुहुन्छ रमेश उप्रेती, युवा उम्मेदवार हुनुहुन्छ। उहाँ त्यो प्रगतिशील लोकतान्त्रिक पार्टीको सङ्घीय सभाको सदस्य हुनुहुन्छ। एउटा फरक संरचना बनाएको छ त्यो पार्टीले र मकवानपुरमा उद्योग व्यवसायमा सामाजिक क्षेत्रमा सक्रिय युवा हुनुहुन्छ रमेश उप्रेती, यहाँलाई स्वागत छ।
धन्यवाद एलान सर। रमेश उप्रेती मलाई चाहिँ धेरै मकवानपुरे जनताले चिनिएन, तेज प्रसाद उप्रेती रमेश पनि भन्नुहुन्छ। सर्वप्रथम त यहाँले मलाई यहाँ निमन्त्रणा गर्नुभयो, त्यसको लागि तपाईँप्रति आभार व्यक्त गर्छु।
जस्तो हामीले तपाईँका अरू कुनै पनि अन्तर्वार्ताहरू हेरेका छैनौँ, यो पहिलो पनि होला या तपाईँको अरू होला, तपाईँले के के भन्नुहुन्छ भनेर मैले अन्त अन्त पनि भनिसकेको छु भन्ने झिझो पनि नमान्नु होला। यो निर्वाचन कस्तो हुँदो रहेछ भने भैँसी व्यापारी जस्तो के, ठुलो भैँसी भयो भने ठुलो भैँसीको फाइदा भन्नुपर्ने, ग्राहकले सानो भैँसी भयो भने सानो भैँसी हो भने उत्तम भने जस्तै उम्मेदवारहरूले सबै पत्रकारलाई आफ्नो कुरा भनिरहनु पर्ने भएकोले यो पनि मैले तपाईँलाई सुरुमै भने। अब मैले पृष्ठभूमिमा सुरुवातमै भने अलिअलि नेकपा एमालेसँग सहकार्य गरेको यो पार्टी जेनजी आन्दोलनपछिको पार्टी हो है भनेर मैले भनिसकेको छु। मकवानपुरमा चाहिँ 1 नम्बर क्षेत्र 40वटा वडा छ त्यहाँ।
हजुर,
ती वडाका राजनीतिक दलहरू स्थानीय सरकारमा फरक पार्टी छ, तपाईँहरूको पार्टी त नयाँ भयो, तर तपाईँहरूको पृष्ठभूमि चाहिँ के हो भने साबिकको नेकपा माओवादी डाक्टर बाबुराम भट्टराई जोडिएको, जनार्दन शर्मा जोडिएको, यो भएकोले 1 नम्बर क्षेत्रमा एक चरण घुमेर पनि आउनुभयो, कस्तो पाउनुभयो? यहीँबाट सुरु गरौँ।
समग्र रूपमा के छ भने हामीले संविधान सभाको जुन निर्वाचनपछि संविधान घोषणा भयो, संविधान घोषणा पश्चात डाक्टर बाबुराम भट्टराईज्यूले चाहिँ यो देशमा अब पुरानो राजनीतिक दलबाट यो पुरानै ढर्राबाट यो देश अगाडि बढ्न सक्दैन भनेर नयाँ शक्ति 2072 सालमा नयाँ शक्ति घोषणा गर्नुभयो। अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने मूल नाराका साथ घोषणा गर्नुभयो। घोषणा गरे पश्चात हामी तीव्र रूपमा त्यही जगलाई टेकेर हामी विकल्पको रूपमा, वैकल्पिक राजनीतिक रूपमा सधैँ अगाडि बढिरह्यौँ। म पनि त्यही मुभमेन्ट सँगसँगै जोडिँदै आज चाहिँ 10औं वर्ष पार गरेर राजनीतिलाई वैकल्पिक रूपमा लानुपर्छ, विकल्पको रूपमा लानुपर्छ, राजनीति पेवा होइन सेवाको रूपमा लानुपर्छ भन्ने ढङ्गले म अगाडि बढिराखेँ। र यसले गर्दाखेरि मैले समग्र जनताको अहिले मनोभावना बुझ्दा हेर्दाखेरि विकल्पको रूपमा जानुपर्छ। पुराना दलहरूबाट यो विकास सम्भव रहेन, समृद्धि सम्भव भएन। त्यसको कारणले गर्दाखेरि हामीले अब चाहिँ विकल्प खोज्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले पाएको छु। त्यसले गर्दा विकल्पको रूपमा, विकल्प सँगसँगै पनि हामीले के सोचेका छौँ भने उन्नत लोकतन्त्रसहित समुन्नत समाजवादको अवधारणासहित हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पार्टीकै नारा, प्रगतिशील लोकतान्त्रिक पार्टीकै नारा के छ भने उन्नत विचारसहितको विकल्प, जनतालाई उन्नत विचारसहितको विकल्प दिनुपर्छ भन्ने ध्येयको साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि पक्कै पनि म क्षेत्र नम्बर 1 का मकवानपुरवासीले हामीलाई चाहिँ विकल्पको रूपमा, विकल्प सँगसँगै एक थान चाहिँ सांसद पाउनलाई होइन, हिजोको पृष्ठभूमिलाई हेरेर, हिजोको चाहिँ उम्मेदवारको हिजोको पृष्ठभूमि, उसको सामाजिक योगदान, क्षेत्रगत योगदान र यो मकवानपुरे माटोमा उसले के कस्ता चाहिँ योगदानहरू गरेको छ भन्ने विषयलाई हेरेर मूल्याङ्कन गर्ने कुरामा म विश्वस्त छु।
जस्तो अब त्यहाँ नेपाली कङ्ग्रेसले पुरानै उम्मेदवार उभ्याएको छ, राप्रपाबाट पनि पूर्व सांसद हुनुहुन्छ, नेकपा एमाले पनि आफ्नो अग्रज नेता जुन मकवानपुरको निर्वाचन कमान्डर पनि उहाँ आफै हुनुहुन्छ, उम्मेदवार आफै मै निर्वाचन कमान्डर हुन्छु भनेर पार्टीले बनाएको त्यो नेतृत्वमा रहेको रामेश्वर राणा, दीपक बहादुर सिंह, महालक्ष्मी उपाध्याय डिनासँग तपाईँको प्रतिस्पर्धा, तपाईँहरूसँगै अन्य युवा पुस्ताका उम्मेदवारहरू पनि छ। केही एक चरण उम्मेदवारहरूबीच छलफल पनि भयो या आफ्नै ढङ्गले हिँडिरहनु भयो?
त्यो विषयमा अहिलेसम्म हामीसँग छलफल भएको छैन, छलफलको वातावरण होला, विकल्पको रूपमा रहेका वैकल्पिक शक्तिहरू बिचमा पनि छलफल होला होइन, त्यो फरक पाटो रह्यो। अहिलेसम्म हामीसँग त्यस्तो किसिमका छलफलहरू भएका छैनन्।
अब यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रदर्शन अलि ठुलो देखिन्छ, जबकि तपाईँ हामी चाहिँ एउटा सिद्धान्त, विचार, सङ्गठन र दर्शनले चल्छ भनिरहेका छौँ। दर्शनले चल्नुपर्ने राजनीति प्रदर्शनमा गयो। अहिले तपाईँले सायद अघि भन्नुभएको त्यही नै होला, विकल्प, लोकतन्त्रको विकल्प। यो दर्शनलाई फेरि स्थापित गर्ने मुद्दा चाहिँ के के हो त तपाईँको मकवानपुरमा?
समग्र रूपमा के हो भने एलन सर, समग्र रूपमा एउटा गमलामा सजिएको गुलाबको फुल तपाईँ भित्तामा राख्नुहोस्, छेउमा राख्नुहोस्, सिरानीमा राख्नुहोस्, सबै ठाउँमा सुन्दर देखिन्छ। तर त्यो सुन्दर देखिएको गमलाको फुलमा सबैको आँखा जान्छ, तर सबैको आँखा जाँदै गर्दा त्यो गमलाको आयु कति हो भन्ने कुरा हामीले विश्लेषण गर्नुपर्छ र त्यो गमला कुन ढङ्गले रोपिएको छ, कसरी फुलाइएको छ, त्यो विषयमा हामीले सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो कुरा के हो भने हामीले हरेक कुराहरू पार्टी भनेको विधि विधान र पद्धतिबाट चल्नुपर्छ। यो देश, यो समग्र राष्ट्र, म एउटा युवाको नेतृत्व गर्ने चाहिँ विभिन्न नेतृत्वदायी भूमिकामा रहेको र सामाजिक संस्थामा पनि युवाको व्यक्तित्व र नेतृत्व विकास हुनुपर्छ भन्ने हिसाबले अगाडि बढेको हुनाले यो समाज, यो राष्ट्र, यो मुलुक विधि र विधानबाट चल्नुपर्छ, हरेक कुराको नियमन हुनुपर्छ भन्ने विषयमा म एकदम दृढ छु। त्यसले गर्दाखेरि मलाई लाग्छ मैले अरूलाई अहिले कटाक्ष गर्नुभन्दा पनि म आफ्नो चुनावी अभियानमा पनि यही कुराहरूलाई लिएर जाने मेरो एउटा चाहिँ तय भएको छ। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ मध्यनजर गर्दै म अगाडि बढिरहेको छु।
जस्तो अब स्थानीय तहको कुरा गर्नुपर्दा तपाईँको निर्वाचन क्षेत्रमा हेटौँडा उपमहानगर, त्यो सँगै चाहिँ बागमती, बकैया, मकवानपुर गढी होइन, एकदम मिश्रित खालको छ। हेटौँडामा नेकपाकै भनौँ, अहिले त नेकपा दुईवटा पार्टी जोडिएपछिको नेकपा छ, बागमतीमा नेकपाकै सरकार छ दुई कार्यकाल 10 वर्षदेखि होइन। बिचमा मकवानपुर गढी र बागमती के अरे अर्को बकैया गाउँपालिका चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा छ। भनेको त स्थानीय सर्वसाधारण त ती सत्ताधारी पार्टीको नजिक हुने भयो नि। ती मान्छेलाई तपाईँको पार्टी अस्ति भर्खर भदौपछि जन्मेको पार्टीलाई कसरी मार्केटिङ गरिरहनु भएको छ?
अब यस्तो छ सर, मेन कुरा के हो भने जनताले हिजोको दिनमा यी पुराना भनिएका पार्टीहरू, यी पुराना भनेका दलका नेताहरू सधैँ जनतालाई के भनिराखे, तपाईँहरू गरिबी हुनुहुन्छ, गरिबीको उन्मूलन गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर पटक पटक राज्य सत्तामा गइराखे। तर पनि ती जनजीविकाको सवालमा, सामाजिक मुद्दाको सवालमा, सामाजिक एजेन्डाको विषयमा र भुइँ मान्छेका चाहिँ आवाजहरू अहिलेसम्म गुन्जिएको मैले पाएको छैन र उहाँहरू यो कुरालाई अहिले बुझ्न सक्ने सक्षम भइसक्नु भएको छ। त्यसले गर्दाखेरि मलाई के हो भने विकल्पको रूपमा हामी उभिँदै गर्दा हाम्रा एजेन्डाहरू सामाजिक क्षेत्रमादेखि लिएर स्थानीय क्षेत्रमा पनि त्यो किसिमले हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेका पुराना जनताभन्दा अहिलेका जनता धेरै जागरुक भइसके, त्यसले गर्दा उनीहरू शिक्षित भइसके, आफ्ना चेतनाको स्तर प्रयोग गर्न सक्ने भइसके। त्यस कारणले गर्दा अहिलेका जनताहरू हिजोका जस्ता जनता छैनन् र हिजोका गरेका जति पनि चुनावी एजेन्डाहरू, रणनीतिहरू कागजमै सीमित भए, प्रतिबद्धतामै सीमित भए, तर ती प्रतिबद्धता गरेका विषयहरूलाई आजसम्म मकवानपुर जनताले चाहिँ कुनै पनि चाहिँ आफ्नो सहज पाएको र त्यो कुराको समाधान पाएको चाहिँ अनुभूति गर्न पाएको छैन। त्यसले गर्दा मलाई लाग्छ उहाँहरूले यसपालि हामीलाई विकल्पको रूपमा सोच्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
तर अब त्यहीँ सांसद, निवर्तमान सांसद दीपक बहादुर सिंहले माघ 6 गते के भन्नुभएको थियो भने एउटा प्रतिक्रिया म तपाईँलाई सम्झाउँ, तपाईँलाई पनि यो पृष्ठपोषण नै हुन्छ बाँकी कार्यक्रममा। 15 भोट दिने वडामा पनि मैले करोडौँ बजेट हालेको छु, मैले काम गर्न बाँकी केही पनि छैन, जम्मा 2.5 वर्ष मात्रै सांसद हुन पाएँ, बाँकी 2.5 वर्ष काम गर्ने मेरो म्याद थियो, त्यहीका लागि म उम्मेदवार भएको भनेर फेरि जानु।
समस्या यहीँनिर छ। सबै चुनाव अगाडि त मैले यो गरेँ त्यो गरेँ सबै गरेँ भन्नुहुन्छ, तर गरेको कहाँ हो त? गरेका उहाँहरूले गरेका कुराहरू कहाँ छन् त? जनताले ती कुराहरू पाए। आज जनताले नेपाली जनताको पृष्ठभूमि के हो, नेपाली जनताका दैनिक आधारभूत आवश्यकता के हो, यो कुराको कहाँ पहिचान भयो त? त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले चुनावी एजेन्डाहरूमा त सबै कुरा ल्याउनुहुन्छ। यो यी भनेका सबै कुराहरू हामीले गरेका कुरा पनि त राज्यले गरेको, हामीले तल लेभलदेखि माथिल्लो लेभलसम्म जनताले तिरेको करबाट नै भएको हो। त्यसले गर्दाखेरि हामी भनेको जनप्रतिनिधि भएर जाँदै गर्दा कम्तीमा स्थानीय क्षेत्र सङ्घ प्रदेशसँग समन्वय गरेर हामीले नीति नियम बनाउने हो। यहाँ यतिखेर विकासको मोल फुटाउँछु, हामीले यो गर्छु त्यो गर्छु भनेर सम्भव छैन। तर त्यसलाई नियमन गर्ने संस्था चाहिँ के हुनु पर्यो? पारदर्शी हुनु पर्यो। नियमन गर्ने संस्थाको खडा हुनु पर्यो। त्यो नै एउटा चाहिँ अहिलेको चाहिँ मेन समस्या हो। त्यो कुरालाई समाधान गर्नको लागि हामी अगाडि बढिराखेका छौँ।
जस्तो मकवानपुर 2 मा चाहिँ हामीले कुरा गर्दा यही आरक्षको मुद्दा देख्छौँ, लागु औषधको देख्छौँ, भ्रष्टाचारको देख्छौँ विकास। एक नम्बर क्षेत्रमा चाहिँ तपाईँका एजेन्डाहरू के छन्? जस्तो के भएन, एक नम्बरका क्षेत्रलाई के हुनु पर्थ्यो?
एक नम्बर
40वटा वडाको समग्र विकासमा आम मान्छे जोडिने समाजवादको सपना नै त हो अन्तत, त्यसमा के भइरहेको थिएन?
अब हामी यतिखेर राई गाउँ जाउँ, धियाल जाउँ, तपाईँको चाहिँ यो कोगटे जाउँ, होइन, यस्ता विकट क्षेत्रहरू छन्। ती विकट क्षेत्रमा रहेका स्थानीय जनताहरूको दैनिक आधारभूत आवश्यकता मात्रै ठुलो कुरा हो यतिखेर। त्यहाँ घाँस बाँस कपास र उहाँहरूलाई पानीको सुविधा, बिजुलीको व्यवस्था, बाटोको व्यवस्था के कसरी भएको छ भन्ने कुरा नै समस्या हो। र त्यो सँगसँगै स्थानीय स्तरमा स्वास्थ्य क्षेत्र कतिको प्रभावकारी छ भन्ने कुरा पनि त्यो कुराको नियमन गर्नु जरुरी हो। त्यसले गर्दाखेरि हामीले के सोचेका छौँ भने कम्तीमा पूर्व पहाडदेखि तराईसम्म यो भेगमा रहेको एक नम्बर क्षेत्रमा रहेको सुगमदेखि दुर्गमसम्मको जनतालाई समान किसिमका हैसियतहरू प्रवाह गर्नुपर्छ। सुगममा भन्दा दुर्गममा अझ सेवा बढी प्रभावकारी हुनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
जस्तो हिजो त्यहाँ फास्ट ट्र्याकको कुरा तपाईँको क्षेत्रमा तपाईँले बोल्नुहुन्छ कि भन्ने लागेको थियो, बोल्नु भएन। फास्ट ट्र्याक अहिले बनिरहेको छ, यो एउटा नेपालकै लाइफ लाइनको कुरा गरिरहेको छ, अर्बौँको छ, वर्षौँको प्रोजेक्ट हो यो, होइन, बढिरहेको छ।
अभियसली।
हिजो त्यही फास्ट ट्र्याकको विरोध गर्नेहरू आज त्यहाँ स्थानीय सत्तामा छन्, कोही फास्ट ट्र्याकको ठेक्का लिनेहरू छन्, तर अझै पनि एक नम्बर क्षेत्रको जनताको चाहिँ सुखको दिन अब फास्ट ट्र्याक बन्छ, हाम्रो जीवन सुध्रिन्छ भन्ने अवस्था बनेको छैन होला सायद।
अब फास्ट्यागको विषयमा तपाईँले राख्नुभएको कुरा के हो भने हो पक्कै पनि उहाँहरूलाई यो फास्ट्यागले सहजता त प्रदान गर्छ। यो गौरवशाली राष्ट्रको प्रोजेक्ट हो, यो स्थानीय स्थानीय स्तरबाट सहयोग हुनुपर्छ, यो कुरालाई मैले मानेको छु। तर के हो भने उहाँहरूलाई फास्ट्याग हुँदै गर्दा त्यो क्षेत्रमा फास्ट्याग सँगसँगै त्यो क्षेत्रका पूर्वाधारहरू पनि त खडा हुनु पर्यो, त्यस्ता किसिमका स्वास्थ्य सेवाहरू पनि खडा हुनु पर्यो, शिक्षाको क्षेत्रमा खडा हुनु पर्यो। त्यस्ता किसिमका चाहिँ दैनिक देखिने कुराहरू, उहाँहरूले आवश्यकता महसुस गरेका कुराहरू चाहिँ हामीले देखिन पर्यो। अस्ति मात्रै मैले भीमफेदी गाउँपालिकामा हेल्थ क्याम्प गरेँ। हेल्थ क्याम्प गर्दाखेरि मैले जेसिस अन्तर्गत कोअर्डिनेट गरेर हेल्थ क्याम्प गरेँ। हेल्थ क्याम्प गर्दाखेरि उहाँहरूलाई यहाँ ल्याउन हामीलाई 2 दिन लाग्यो। त्यो अवस्था छ। कम्तीमा त्यस्ता विषयलाई राज्यले चाहिँ गर्नु पर्यो। हामी सामाजिक अभियन्ता हुँदै म अहिले राजनीतिमा सुसंस्कृत राजनीति गर्छु भनेर होमिएँ र त्यो यी सबै यावत कुराहरू देखेर नै होमिएँ। त्यसले गर्दाखेरि त्यो पाटोहरू चाहिँ जोडी सँगसँगै बल्ल त्यो त्यहाँका ग्रामीण भेगका जनताले, फास्ट्याग वरिपरिका जनताले बल्ल चाहिँ यो फास्ट्यागको उपलब्धि हामीले हासिल गऱ्यौँ भन्ने बुझाइ हुन्छ।
भनेपछि बाटो आएर मात्रै भएन, त्यो बाटोमा हिँड्ने बटुवालाई पनि हामीले सर्भिस दिन सक्ने केही उत्पादन गर्न जरुरी भयो। हामी त्यो उत्पादनसँग जोडिएर स्वरोजगार हुन पर्ने जरुरी देखियो। यो मुद्दा तपाईँहरूको।
अभियसली यो मुद्दा हाम्रो
जस्तो अहिले हामीले हेटौँडाबाट चाहिँ सिन्धुलीसम्म पुग्ने चिल्ला सडकहरू मात्रै हेरेर विकास भयो भन्न मिलेन।
विकास भएको भन्न सकिन्न। तपाईँ आफै हेर्नुहोस् न, हामी हो चिल्ला सडक बने, यो हाम्रो लागि गौरवको कुरा हो, केही सहजता प्रदान भयो, यो गौरवको कुरा हो। तर त्यहाँ जाँदै गर्दा त्यहाँका जनताको दैनिक उहाँहरूको आर्थिक स्तर के हो त, उहाँहरूले कति लाभ लिए होइन, त्यहाँको उत्पादनमा कति सहयोग पुग्यो, त्यो सँगसँगै बाटो सँगसँगै हिजो सिँचाइको सुविधा कति भयो होइन, खानेपानीको व्यवस्था कति भयो, बिजुलीको चाहिँ सुविधा कतिको छ। आज दिनौँ मान्छेहरू करेन्ट लागेर चाहिँ झुन्डिरहेका छन्, यसलाई नियमन गर्ने कसले हो? हो त्यो विषयहरूमा चाहिँ हाम्रो मुख्य एजेन्डा रहेको छ। यस्ता विषयहरूलाई नियमन गर्ने, सम्बन्धित कार्यालयलाई, सम्बन्धित चाहिँ क्षेत्रलाई चाहिँ हामीले यसलाई घचघच्याउने कामहरू अहिले भएका छैनन्। त्यो विषयलाई हामीले
अनुगमनको विकास जति काम भइरहेको छ अनुगमनको काम भएन भन्ने यहाँहरूको खबरदारी हो।
भएन।
यो
आज हेर्नुहोस्, यही बाटो बनेको छ, स्ल्याब बनेको छ, तर कतिपय ठाउँमा बिचमै पोल छ। यो किन भयो त? स्थानीय देख्दाखेरि यो बर्खे टाइपको चाहिँ झरी, बर्खे टाइपको सिजनेबल बाली लगा जस्तो भएन। दीर्घकालीन सोच सही जानु पर्यो भन्ने हामीले
बाटोबाट विकासे मलहरू जानुपर्ने, बिउ जानुपर्ने भने लागु औषध गइरहेको छ, सानो हतियार गइरहेको छ।
भ्यू जानुपर्ने, त्यहाँ हुनुपर्ने पनि किसानको गइरहेको छ। किसानको क्षेत्रमा त्यत्तिकै विकृति छ। आज किसानले चाहिँ एउटा तरकारीको मूल्य 10 रुपियाँमा उसले बेचिरहेको छ, तर बजारमा गएर किन्न पर्दा त्यसैलाई 100 रुपियाँ परिरहेछ। यसलाई नियमन गर्ने संस्थाको अभाव छ। यो यस्ता किसिमका शैक्षिक क्षेत्रमा हेर्नुहोस्, आज साधारण जनताले र खास हो भने हामीले सम्पूर्ण समाजवाद ल्याउने, समृद्धि ल्याउने भन्ने भाषण मात्र गरेर भएन नि। कम्तीमा साधारण तल्लो लेभलदेखि भुइँ मान्छेदेखि हामीले चाहिँ मध्यम वर्गदेखि धनाढ्य वर्गको चाहिँ समानता हुनु पर्यो। त्यो समानतामा हामी लाग्नु पर्यो। उहाँको शैक्षिक स्तर सरकार हुनु पर्यो। जस्तै सुगम क्षेत्रमा त जति पनि त्यस्ता किसिमका चाहिँ सङ्घ संस्थाहरू खुलेका छन्, विद्यालयहरू खुलेका छन्, तर दुर्गम क्षेत्रमा त्यो विद्यालयहरूमा दक्ष जनशक्तिहरू पठाइदिनु पर्यो राज्यले। त्यसरी नै सम्भव छ भन्ने कुरा म बुझ्न चाहन्छु।
तपाईँले भनिरहँदाखेरि मैले हेटौँडाकै कुरा जोडेँ। तरकारी उत्पादनमा अहिले पश्चिम मकवानपुरले प्रगति गरेको छ, अन्य पालिकाहरूले गरेको छ, तर हेटौँडामा यस्तो खालको सेटिङ बनिरहेको छ कि सायद यो तपाईँहरूले पनि अध्ययन गर्ने विषय होला। आज हामी फलानु गाउँको तरकारी बेच्दैनौँ भन्यो भने त्यो गाउँको मान्छेको तरकारी नबिक्ने खालको गुन्डागर्दी सेटिङ भइरहेको छ। गाउँमा उत्पादन भएर बजारसम्म आइपुग्यो भने त्यसले बजार पाउँदैन। हामी एउटा उत्पादन गर्न समयमा बिउ र मल पाउँदैनौँ, उत्पादन गरे बजार पाउँदैनौँ, बजार पाएका दिन भाउ पाउँदैनौँ।
अभियसली मैले त्यही कुरा जोड्न खोजेको। मैले भने किसानको क्षेत्रमा दुध उत्पादन छ। आज हिजो किसानहरूले अब गाई फार्म गर्छु, भैँसी फार्म गर्छु भनेर चाहिँ एउटा विदेश प्रवासबाट म हेरिरहेको छु, देखिरहेको छु। म पनि एउटा प्रवासमा गएर श्रमिक गरेर आज यो ठाउँमा आएर चाहिँ एउटा राजनीतिमा सुसंस्कृत राजनीति गर्छु भनेर अगाडि बढेको युवा हो। त्यसले गर्दाखेरि मैले के देखेको छु भने तपाईँले भने जस्तै यहाँ बिचौलियाको दबदबा छ। कम्तीमा त्यसलाई हामीले सरकारले स्थानीय तहबाट हामीले त गर्ने एउटा नियम, एउटा तपाईँको चाहिँ नियमन गरेर राज्यले त्यो किसिमको चाहिँ पोलिसी बनाएर स्थानीय तहमा राज्यले किसानबाट उत्पादित चिजहरूलाई लिइदिने, सहुलियत न्यूनतम मूल्य कति हो निर्धारण गरिदिने र बजारमा विस्तार गरिदिने हो भने आज हरेक व्यक्तिहरू यहीँ स्वरोजगार कृषिमै निर्भर रहन सक्छन्, कृषिमै उहाँहरूले उपलब्धि हासिल गर्न सक्छन्। हो, यो कुराको नियमन गर्नु जरुरी छ। र त्यसै किसानले हेर्नुहोस्, दूध उत्पादन गर्नुभएको छ, रोडमा लगेर खनाउने अवस्था छ, उचित मूल्य पाउँदैन।
तर यहाँ त अब
हो, यस्ता विषयहरूलाई दैनिक जनताका दैनिक जीवनयापन भएका विषयहरूलाई हामीले राज्यले यो कुरालाई नियमन गर्न सकेको छैन। त्यसको लागि नै संसदमा हामीले त गर्ने के हो, नियमन हो, संसदमा हो, त्यस घचघच्याउने हो र संसदमा यसको जोरदार आवाज उठाउने नै हो। त्यसले गर्दा हाम्रो लक्ष्य भनेको किसान मर्नु भएन, मजदुर मर्नु भएन, तपाईँको चाहिँ शिक्षक मर्नु भएन, उहाँहरूको उचित पारिश्रमिक हुनु पर्यो, लगायत विभिन्न सेक्टर व्यवसायी मर्नु भएन। आज हेर्नुहुन्छ कोरोना कालमा तपाईँ समसामयिक विषयलाई हेरौँ, कोरोना कालमा व्यवसाय डुबिरहेको छ, ब्याङ्कको ब्याज पुग्छ 13%, 15%, 18%, कसरी काम गर्ने? म एउटा व्यवसायको नाताले व्यवसायको पीडा पनि मैले बुझेको छु। किसानको छोरो हुर्केर अगाडि बढेको, किसान गरेरै हुर्किएको छु, प्रवासमा गएर श्रमिक गरेको सबै क्षेत्रको मलाई अनुभव छ र सामाजिक क्षेत्रमा पनि मैले आफ्नो चाहिँ सकेको कुरा अगाडि बढाएको छु। यो सम्पूर्ण मकवानपुरवासीलाई अवगत नै छ। त्यसले गर्दाखेरि हामीले अघि मैले जोड्न खोजेको कुरा के थियो भने, जस्तै व्यवसायको विषयमा पाटोमा हेर्नुहोस्, 18% 20% जब चाहिँ राज्य ठप्प छ, के अरे तपाईँ क्राइसिसको अवस्थामा त्यसरी गर्ने, राज्यले त्यो कुरालाई त्यतिखेर चाहिँ हो व्यवसायलाई उकास्न पर्ने। बजार सहजीकरण भए बेलामा त बरु तिर्न सक्छ नि त। आज कतिपय व्यवसायहरू झुन्डेर मर्नुपर्ने अवस्था कहाँबाट निर्माण भयो त? यी बिचौलियाहरूबाट भएको होइन। त्यसले गर्दाखेरि यस्ता विषयलाई हाम्रो पार्टीले उच्च प्राथमिकतामा राखेर अगाडि बढेको छ।
जस्तो अब हेटौँडा बजार विस्तारको कुरा पनि जोडौँ, मकवानपुर 1 तपाईँकै क्षेत्र पऱ्यो हेटौँडाको धेरैवटा।
अभियसली
यो बजार विस्तार भयो, विस्तार कम्प्लिट भएको छैन, अदालतमा केही मुद्दा परिरहेको छ, त्यसले बाँकी भत्काउने काम रोकिएको छ। अब यो बजार भत्कन जरुरी थियो या यो बजारको चाहिँ व्यवस्थापन जरुरी थियो, के थियो यहाँहरूको पार्टीको धारणा चाहिँ के हो, के भएको छ यो विषयमा?
हामी विकास विरोधी होइनौँ, विकास हुनुपर्छ। यी नजिकै छिमेकी जिल्लामा पनि विकासको मोडल मकवानपुरे जनताले देखेका छन्।
त्यहीँ पर अलि पर तपाईँको घर छ नि बस्तीपुरमा, त्यहाँ त 25 मिटर छोड्या छ त, धेरै कहाँ पर पुग्नुहुन्छ तपाईँ?
होइन, मैले जोड्न खोजेँ, विकासका मोडल जोडेका देखेका छन्। हो, हेटौँडा मकवानपुरे जनताले पनि त्यो विकासको मोडल चाहन्छन्। तर हिजो 32 सालभन्दा अगाडि जसले मुआब्जा लिए, जान अन्जानमा 32 सालभन्दा पछाडि कतिले किने थाहा भएन, थाहा भएनन् या थाहा भएर पनि ल्याप्सी लगाएका छन् के छन्। अब मेरो कुरा के हो भने राज्यले यो विषयलाई छानबिन गर्नु पर्यो। जस्तै अदालतमा विचाराधीन छ, यो विषयमा हामी धेरै बोलिरहनु जरुरी छैन। भोलि अदालत यो देशको चाहिँ सर्वोच्च निकाय हो, त्यसले गर्दाखेरि अदालतको निर्णयसँगै पीडित वर्ग जति हो जो हो उहाँहरूको उचित सम्मान गर्नुपर्छ र बजार विस्तार चाहिँ विकास विरोधी हिसाबले होइन, सहजीकरण कसरी हुन्छ, बजार व्यवस्थिकरण गर्नको लागि स्थानीय स्तरबाट स्थानीय जनसमुदायबाट राय सुझावसहित अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो र मेरो धारणा पनि हो।
जस्तो अब अहिले यो घरहरू भत्किरहँदाखेरि मङ्सिर 20 गते घर भत्किरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेस बोलेन, नेकपा एमाले बोलेन, राष्ट्रिय प्रजातन्त्र पार्टी बोलेन भन्ने आम जनताको जो यहाँ क्षेत्र ठुला पार्टीहरूको त्यो गुनासो छ। यसलाई दीपक बहादुर सिंहले चाहिँ भत्काउन नहुने काम भयो भन्नुभएको छ। पछि मुख्यमन्त्री इन्द्रबहादुर बानियाको पनि मैले कतै सुनेको थिएँ होइन, उज्यालो पार्टीले भत्काएर हेटौँडा अँध्यारो बनाइदियो पनि भन्ने सुनेको थिएँ। यो भोट बटुल्ने खेल पनि होला होइन, यस्तोमा चाहिँ प्रलोपाको ठ्याक्कै यो धारणा भन्ने हामीले बुझ्न चाहेको
अब ठ्याक्कै यस्तो छ, अब भत्किसकेपछि भएन भन्नु त भएन, बिग्रिसकेपछि त बिग्रियो। अब एउटा कुरा के हो भने हरेक राष्ट्र मुलुकलाई अध्ययन गर्ने हो भने, विकसित मुलुकलाई अध्ययन गर्ने हो भने कतिपय विकसित मुलुकमा, म बसेको कोरियामा आज सोल व्यवस्थित छैन, तर बुसान व्यवस्थित किन भयो? त्यहाँको जनतालाई व्यवस्थित गर्ने हो भने विकल्पहरू पनि छन् होइन। तर के हो भने हामी विकासलाई अगाडि बढाउँदै गर्दा विनाशलाई कतिसम्म गर्ने भन्ने कुराको नियमन हुनु जरुरी छ। त्यो हाम्रो धारणा हो।
भनेको समग्रमा यो कुराकानी यो बसाइमा चाहिँ प्रलोपा नियमन सहितको विकासको पक्षमा छ।
अभियसली
हस्पिटल खोल्यो भनेर नेताले चाहिँ आफूलाई ब्रान्डिङ गरिरहेछ, तर त्यो आफन्तको जग्गाको भाउ बढाइरहेछ भन्ने कुरा लुकेको छ। बाटो लगिरहेको छ, विकास गरियो, पिच भयो भनिएको छ, तर आफन्तको जग्गा हुँदै हुँदै बाटो लगेर जग्गाको भाउ बढाइरहेछ।
हो,
यहाँ समथिङ चिटिङ भन्ने कुरा चाहिँ प्रलोपाको अबको एजेन्डा हो।
अब एजेन्डा हो हरेक कुरा।
तपाईँले के समग्रमा
अब अभियसली त्यही हो, देखेकै त्यही छ, अहिले भइरहेकै त्यही छ। तपाईँ आज हरेक क्षेत्रमा हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रा त्यस्ता एजेन्डाहरूमा जनताले न्याय पाउने विषयमा आफ्नो होइन, जनताको लागि हुनु पर्यो, कसैका व्यक्तिगत लाभको लागि होइन, त्यो क्षेत्रको समग्र विकासको लागि हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
हामीलाई तरकारी बजार भनेर देखाइएको थियो, पछि त तपाईँहरू त्यहाँ उम्मेदवारी दर्ता गर्न जानुभयो। तरकारी बजारकै यस्तो छ बेहाल, हेटौँडा मेन रोड बजार दिनको हजारौँ गाडी गुड्ने ठाउँमै अलिकता भित्र छिर्यो भने विकास कस्तो भयो होला?
अभियसली आज हेर्नुहोस् बस पार्क कति अव्यवस्थित छ, आज यही हेटौँडा सहर हेर्नुहोस् कति अव्यवस्थित छ। आज तपाईँ 9 बजेदेखि 1 बजेसम्म छिर्न सक्नु, एउटा यहाँबाट 3 किलोमिटर पेरिफेरीको हेटौँडा बजार हो। 3 किलोमिटर पेरिफेरीको हेटौँडा बजारमा तपाईँ एक छेउबाट पल्लो छेउ पुग्न लाग्नुभयो भने 20 मिनट लाग्छ, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि यो हरेक चिजलाई विकल्पसहित नियमन गर्न, नियमनसहित विकल्प दिन सकिन्छ। त्यसले गर्दाखेरि यी सबै कुराको व्यवस्थापन गर्नको लागि हाम्रो उम्मेदवारी
अब 1,54,000 भन्दा बढी मत भएको क्षेत्र हो तपाईँको क्षेत्र, 1,58,000 छ, 58 55 भनेपछि करिब करिब 1,50,000 मत खस्यो भने पनि निकै प्रतिस्पर्धा हुने देखिन्छ।
1,58,345।
तिनवटा ठुलो पार्टी छ, नेकपा माओवादीको पनि नयाँ अनुहार छ तपाईँहरू जस्तै।
अभियसली
कस्तो छ प्रतिस्पर्धात्मक राजनीति चाहिँ कस्तो होला, आकलन के छ?
मेरो आकलन के हो भने चुनावमा सबैजना जित्नको लागि जाने हो, हार्नको लागि जाने, तर जित्नुपर्छ भन्ने पनि होइन।
सबैका त्यही हो, जित्ने त एकजना हो। तर ती एकजना मध्येमा पनि यो भेगलाई सुहाउँदो र भोलिले पटक पटक हेर्नुभन्दा नयाँलाई छान्ने हो भने यो भेगलाई सुहाउँदो जसले यो जनताको मर्म बुझेको छ, जसले यो जनताको भावना बुझेको छ, जसले यो जनताको घर दैलोमा दौडिरहेको छ र समस्यालाई उजागर गर्न सक्छ, ती व्यक्ति नै योग्य हुनुपर्छ र लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
नयाँ मात्रै भएर भएन, त्यो दर्शनले भरिएको पनि हुनुपर्ला, भूगोलसँग मिलेको पनि हुनुपर्ला। मकवानपुरमा अब जस्तो तपाईँले भन्नु लामो समय तपाईँ प्रवासमा बसेर आउनुभएको, यत्तिकै यो कोट प्यान्ट लगाएर यो क्यामेरामा फुत्ता आउनुभएको होइन नि।
होइन,
हामी कहाँ फुत्ता आउनेहरूको पनि बाढी नै लागिरहेको छ, दर्शन जरुरी होला।
अभियसली।
जस्तो अब यो नयाँ नयाँ अनुहारहरू आइरहँदाखेरि तपाईँ चाहिँ यो बजारमा जुन ढङ्गले आउनुभएको छ, राजनीतिमा आउनुभयो, तपाईँले आफैले आफैलाई ठ्याक्क जनताले पत्याउने गरी भन्नुपर्दा तपाईँ कुन पृष्ठभूमिको हुनुहुन्थ्यो? धेरै मान्छेले मैले अघि सुरुवातमा रमेश भने, त्योभन्दा बढी तपाईँलाई तेज भनेर चिनिन्छ होइन। तपाईँ विदेशमा पनि बस्नुभएको, दुःख गर्नुभएको, पसिना बगाउनु भएको, यो पार्टी अझ तपाईँले भन्नुभयो, मलाई पनि लाग्छ करिब करिब 70को दशकदेखि तपाईँ डाक्टर बाबुराम भट्टराईसँग एकदम निकट पनि हुनुहुन्छ। हाम्रो यहाँ यस्तै यस्तै पनि छ, म त फलाना नेताको सचिवालयबाट आएको भन्ने पनि छ, त्यसमा कतै तपाईँलाई पनि जोडेर भोलि प्रश्न गर्ला। अलिकति आफ्नो पृष्ठभूमि यो भिडियो जसले हेरिरहनु भएको छ, जसले पढिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यो बुझ्ने गरी त्यो पनि भनिदिनुहोस् र हामी त्यसपछि कुराकानीको बिट मार्छौँ।
धन्यवाद एलान सर। वास्तवमै म सुरुवाती पिरियड मेरो सङ्घर्षको दिनहरू भनेको कलेज लाइफदेखि सुरु भएको। कलेज लाइफदेखि म आफू पढ्नुपर्छ, मेरो आमाले बिहान एक माना दुध बेचेर म खर्च बोकेर हिँड्नुपर्छ, हिँड्दाखेरि हिँडेको मान्छे खर्च बोकेर क्याम्पस आउँथेँ, खाजा खाने पैसा हुन्न थियो। नहुने क्रममा म ब्याचलर डिग्री पढ्दै गर्दा मैले आफूले सधैँभरि मैले आमाको पैसा मागेर कसरी पढ्ने होइन भन्ने मेरो सोचसहित म नजिकै रहेको बोर्डिङमा ओर्लिएर म जागिर माग्न हिँडेको मान्छे, मैले भुइँ मान्छेको सङ्गत गरेको मान्छे र किसान पृष्ठभूमिबाट हामी उठेका हौँ। किसान हुँदै गर्दा म जब त्यसपछि एउटा हुटहुटी चल्यो, प्रवासी म काेरिया गएँ र कोरियाको प्रविधिदेखि लिएर सबै कुरालाई अनुगमन गरेँ। मेरो 9 वर्षे काेरिया यात्रा मैले त्यहाँका प्रविधि, त्यहाँका सामाजिक संस्थासँग विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेँ। रहँदै गर्दा नेपालमा डाक्टर बाबुराम भट्टराईले अब पुराना पार्टीहरूबाट सुसंस्कृत राजनीति भएन, भ्रष्टाचार व्याप्त भयो र यो कुरालाई सङ्ग्लाउनको लागि नयाँ शक्ति पार्टी खोल्नुपर्छ भन्ने विकल्पसहित आउनुभयो। त्यसपछि म अन्तर्राष्ट्रिय नेपाली समाज दक्षिण कोरियाको प्रथम निर्वाचित अध्यक्ष पनि भएँ र त्यो मुभमेन्टमा लाग्दै गर्दा त्यसरी आउँदै गर्दा म जब नेपाल आएँ, नेपाल आएपछि त्यो बिचमा रहेर पनि म प्रवासमा रहेर पनि यो नेपाली यो मकवानपुरे जनताको हिजोको दिनमा भूकम्प जाँदा विभिन्न क्षेत्रहरूमा हेल्थ क्याम्प गरेको तपाईँलाई सर्वविदित छ, विभिन्न क्षेत्रमा राहत वितरण गरेको सर्वविदित छ र त्यो हेल्थ क्याम्पमा पनि म उपस्थित भएँ। र त्यसै गरी त्यो भूकम्पको पीडामा मकवानपुर जनताको चाहिँ दुःखमा मलम लगाउन आइपुगेँ भने कोरोनाको कालमा पनि आफू म यहाँ रहँदै गर्दा पनि मैले चाहिँ प्रवासमा रहेका, कोरियामा रहेका, विभिन्न प्रवासमा रहेका साथीहरूसँग राहत सङ्कलन जुटाएर र हेटौँडा हस्पिटल लगायत हरेक क्षेत्रमा विभिन्न पालिकामा, गढी गाउँपालिका, कैलाश गाउँपालिका, जति पनि इन्द्रसर कैलाश गाउँपालिका लगायत राक्सीराङ गाउँपालिकामा विभिन्न स्वास्थ्य औजारहरू, हेल्थ ल स्वास्थ्य सामग्रीहरू वितरण गर्दै हिँडेँ। र मलाई लाग्छ त्यस सँगसँगै यो हामी प्रवासमा रहेर हामीले पैसा मात्र कमाउने होइन, दुई चार पैसा बचेको पैसा बिहान बेलुका अरू अन्य चिजमा खर्च नगरेर यो आफ्नो जिल्लालाई सेवा गर्नुपर्छ भन्ने भावका साथ हामीले क्याम्पेन गरेर एम्बुलेन्स पनि नेपाल रेड क्रस सोसाइटीलाई हस्तान्तरण गऱ्यौँ। त्यसले गर्दाखेरि म हरेक पीडामा, यो मकवानपुर जनताको हरेक पीडामा र सामाजिक क्षेत्रमा सहयोगको लागि म सधैँ तत्पर रहेँ। यो मकवानपुर जनताको माटो सुहाउँदो छु जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मलाई के हो भने अब भोलिको दिनमा पनि मकवानपुरे जनताले जति पनि क्षेत्र नम्बर 1 मा रहेका 1,58,345 मतदाता हुनुहुन्छ र यसमा 40वटा वडा रहेको छ। यहाँका जनताले हिजोको दिनको गरेका मूल्याङ्कनसँगै र अहिले हाम्रो पार्टीले दिएको विकल्प होइन, प्रलोपाको एउटै लक्ष्य छ, हामीले कालो धन र भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने भन्ने हाम्रो प्रमुख एजेन्डा छ। त्यसले गर्दाखेरि यी एजेन्डाको पेरिफेरीमा रहेर हामी सधैँ रहनेछौँ र पक्कै पनि म यो नेपाली जनता, यही मकवानपुरे जनताको छोरा हुँ, यही मकवानपुरमा हुर्केको एउटा चाहिँ युवा हुँ। त्यसले गर्दाखेरि यो माटोमा पक्कै पनि मकवानपुरे जनताले मलाई न्याय दिने हुनेछ भन्ने कुरा मैले चाहिँ लिएको छु।
जस्तो अब हामी कुराकानी बिट मारौँ, यसमा यहाँहरूले केही भन्न बाँकी, यो एउटा प्रमोसनल इन्टरभ्यू पनि हो, यो त्यस्तो धेरै गाली गर्ने होइन, तपाईँहरूको एजेन्डा सुनाउने हो।
छैन।
केही छुटेको छ भने यहाँले फेरि अलिअलि सेयर गर्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, होइन भने अब हामी अन्तर्वार्ताको बिट मार्ने चरणमा पुगौँ।
धन्यवाद सर। अब एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, अमेरिकन नोबेलिस्टले भनेका छन्, man can be destroy but not defected. मेरो एउटै मात्रै दृढता के हो भने म बरु नासिन सक्छु, तर मकवानपुरे जनताको समृद्धिको लागि मकवानपुरे जनतालाई गरेको बाचा मैले तोड्ने छैन भन्ने मेरो एउटा दृढ सङ्कल्प हो। यही सङ्कल्पमा रहेर मैले मकवानपुरे जनताको हरेक क्षेत्रमा र उहाँहरूको समस्यामा म सधैँ साथ हुनेछु। र आज चुनाव जित्नको लागि मात्र यसले भन्यो भन्ने होइन, भोलि उहाँहरूले मकवानपुरे जनताले रमेश तेज प्रसाद उप्रेती रमेशलाई जिताउँदै गर्दा हामीले शिर ठाडो पारेर हिँड्न पायौँ भन्ने बनाउन म तत्पर रहनेछु, लाग्नेछु भन्ने मेरो आग्रह हो र सम्पूर्ण
अब मकवानपुरको राजनीतिमा तपाईँको उपस्थिति बरोबर भइरहनेछ, हराउनुहुनेछ।
भइरहनेछ। एकदम तपाईँ ढुक्क हुनुहोला, म लागि नै रहनेछु। किनभने हामीले पटक पटक हेऱ्यौँ, हामीले पाखामा बसेर हेऱ्यौँ, अनुगमन गरिरहेछौँ, देखिरह्यौँ, तर त्यहाँ सम्भव भएन। कुनै पनि कुराबाट यसमा चेन्ज आउने देखिएन। त्यसले गर्दाखेरि म आफै सामाजिक क्षेत्रबाट राजनीतिक क्षेत्रमा होमिन आएको
त्यो हस्तक्षेपकारी भूमिकामा राजनीतिमा अब तपाईँको सक्रिय सहभागिता हुनेछ।
हुनेछ। Thank you.
यो आत्मबल, यो दृढता, यो प्रतिबद्धता होइन, जुन उत्साह छ, यससँगै अलिकता तपाईँको पार्टीको केन्द्रसँग जोडौँ। नेकपा एमाले र तपाईँको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीबीच दुईवटा निर्वाचन क्षेत्रमा त एमाले प्रलोपालाई छाड्ने भनिसकेको छ। भोलि काहीँ कतै यो प्रक्रिया कमजोर भइरहँदा नेकपा एमाले चाहिँ फेरि मकवानपुरमा काहीँ कतै कमजोर पो हुन्छ कि भनेर चाहिँ केन्द्रीय स्तरमा पार्टीले चाहिँ ल तपाईँहरू फिर्ता हुनु पर्यो भन्नुभयो भने चाहिँ तपाईँहरूको उम्मेदवारी के रहन्छ? एमाले भन्न पनि सक्छ, किनभने इतिहास त हिजो मात्रै तपाईँहरूको छँदैछ, सहमति भएको छ।
तपाईँलाई
त्यसो हुँदा एमालेसँग अलि नजिक छ भन्न खोजेको हुँ मैले।
त्यो विषय केन्द्रले, अब केन्द्रीय नेताज्यूहरूले आफ्नो क्षेत्रमा चुनावी एलायन्स कसरी गर्नुभयो त्यो उहाँहरूको बाटो हो। तर विकल्पको रूपमा हामी उभिसकिसकेपछि उन्नत लोकतन्त्र सहितको विकल्प भन्ने नारालाई लिएर म अगाडि बढिसकेपछि मेरो एउटा दृढता के हो भने म त्यसरी पछाडि हट्ने पक्षमा छैन। त्यसले गर्दाखेरि मेरो कुरा कहाँनिर रहन्छ भने हामीले उहाँहरूले चुनावी गठबन्धन एजेन्डाले छोड्नु भएको होइन, तर उहाँहरूले त्यो किसिमको निर्देशनहरू हामीमाझ आयो भने हामीले यो विषयमा हिजो काङ्ग्रेसमा के भयो, विद्रोह भयो, काङ्ग्रेसमा गगन थापाले विद्रोह गर्नुभयो, एमालेमा पनि केही युवा नेताहरूले बिस्तारै विद्रोह गरिराख्नु भएको छ, उहाँहरूले बिस्तारै प्रोसेस गरिराख्नु भएको होला। र यस्तै गरी विभिन्न पार्टीमा विद्रोहहरू जन्मिरहेका छन् र युवाहरू विद्रोहको पाटोमा छन्, हामी त्यही बाटोमा हुनेछौँ।
अब हामीले कुराकानी सकाउने बेला भयो, तपाईँसँगको कुराकानी राम्रै भइरहेको छ। अन्त्यमा चाहिँ तपाईँ आफ्नो मकवानपुर 1 जहाँ 1,58,000 मतदाता छन्, ती मतदातालाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
अन्तमा जाँदा जाँदै मकवानपुरे समाज भावनाले होइन दृष्टिले मतदान गर्छ र आजको युवा नारामा होइन विकासको रोडम्याप खोज्नुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण क्षेत्र नम्बर 1 मा रहेका मतदाताहरूलाई मतदाताको अनुहार हेरेर होइन, उहाँको भिजनसहित यो मकवानपुरलाई कसरी समृद्ध बनाउन सक्ने भनेर विश्लेषण गरेर पक्कै पनि प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव चिन्ह आँखा लिएर म क्षेत्र नम्बर 1 मा उभिएको छु। तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूको अमूल्य मत, मनसँगै अमूल्य मत दिएर विजय गराउनु हुनेछ भन्ने म विश्वस्त छु। धन्यवाद, नमस्ते।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
आज हामीले कुराकानी गऱ्यौँ रमेश उप्रेतीसँग। उहाँ मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवार हुनुहुन्छ। उहाँलाई तेज भनेर चिनिन्छ। मकवानपुरको विभिन्न सामाजिक क्षेत्रमा पनि काम गर्नुभएको छ। उहाँ चाहिँ काेरिया बसेर आउनुभएको युवा हो, दुःख एकदम भुइँ मान्छे, एकलाेटा दुध आमाले चाहिँ बेचेर पढाएको छोरा हुँ म भनेर भन्नुभएको छ उहाँले। उहाँका कुराकानी सुन्यौँ। उहाँ सङ्घीय सभाको सदस्य हुनेछ। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? मकवानपुरका अरू कुन उम्मेदवारसँग तपाईँ कुराकानी सुन्न हेर्न चाहनुहुन्छ? अनि यो प्रश्न अझै तिमीले सोध्न सकेनौ है, तिम्रो अझै अध्ययन कमजोर भयो, यो प्रश्न।
बस्न खोजेका थियौँ हामीले, यो नेताहरूसँग पनि भन्न सक्नुहुनेछ, किनभने सबै कुरा मलाई थाहा हुँदैन। मकवानपुरको 102 वडाका कुराहरू पनि म उम्मेदवारहरूलाई उठाउनेछु। त्यो कुरा तपाईँहरूले यो इन्टरभ्यू हेर्दै गर्दा तल कमेन्टमा सोध्न सक्नुहुनेछ। यतिसम्म कि रमेश उप्रेतीलाई नै सोध्नु पर्यो भने फेरि म बोलाएर अर्को श्रृङ्खलामा नै सोध्न सक्नेछु। यहाँहरूले यो कार्यक्रम हेरिदिनु भयो, नवयुग अनलाइन टेलिभिजन हेरिरहनुहोला। मेरो सिङ्गो टिमसहित म बिदा हुन्छु। नमस्कार।